यहाँ चाहिँ हामीले जुन उद्देश्यका साथ त्यो ब्याङ्कको स्थापना भएछ, त्यो ब्याङ्कमा उद्देश्य अनुरूपको चिज पाइन्छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यतिकै जस्तै चाहिँ हामीले अरू ब्याङ्कहरू भन्छौँ, ब्लड ब्याङ्क भन्छौँ, त्यस्तै चाहिँ तपाईँको पैसाकै ब्याङ्क हुन्छ। त्यहाँ गएपछि पैसाको ब्याङ्कमा गएपछि पैसा पाइन्छ, ब्लड ब्याङ्कमा गएपछि ब्लड पाइन्छ। त्यस्तै चाहिँ यो बिउ ब्याङ्क भनेपछि यहाँ बिउ पाइन्छ भन्ने बुझ्नुपर्ने हुन्छ। अब सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा चाहिँ यहाँ हामीले विभिन्न किसिमका चाहिँ हाम्रो यो रैथाने जातका बिउहरू यहाँ चाहिँ र्याकमा राख्नु भएको छ। त्यसको अर्थ के हो भने जति किसिमका यहाँ चाहिँ बिउहरू त्यो सानो बट्टामा राखिएको छ, त्यो बिउ हामीले यहाँ यो सहकारी संस्थाले उत्पादन गर्छ र उपलब्ध पनि गराउँछ भन्ने बुझ्नुपर्ने हुन्छ। अब हामीले चाहिँ खालि त्यो देखाउनको लागि मात्रै चाहिँ बिउ राखेको होइन भनेर चाहिँ हामीले बुझ्नु पर्यो। हामीसँग चाहिँ यस्ता खालका चाहिँ बिउहरू यहाँ पाइन्छ र हामी यहाँ उपलब्ध गराउँछौँ। र साथसाथै चाहिँ अर्को के कुरा मैले चाहिँ सुझाव दिन चाहन्छु भने जति किसिमका चाहिँ यहाँ बिउहरू चाहिँ राख्नु भएको छ, त्यसको चाहिँ एउटा कुनै अब फाइल बनाएर हुन्छ कि अथवा बोर्ड बनाएर हुन्छ, ती जातहरू हामीसँग यति यति परिमाणमा छ र यो रेटमा पाइन्छ भनेर पनि तपाईँहरूले चाहिँ राख्दा अझ राम्रो हुन्छ। यस्तो चाहिँ हाम्रो यो कृषि सहकारी संस्थाले विगत धेरै वर्षदेखि, योभन्दा अगाडि पनि म साधारण सभामा पनि उपस्थित भएको छु र धेरै चाहिँ कृषि क्षेत्रमा पनि काम गरेको चाहिँ छ। यो वर्ष पनि काम गरिराखेको छ र यो काम गर्ने सिलसिलामा चाहिँ वास्तवमा बिउमा पनि आत्मनिर्भर हुनुपर्छ। हामी सधैँ अर्काको भरमा बसेर चाहिँ हुँदैन। यो चाहे खाद्यान्न बालीको होस्, चाहे आलुको होस्, चाहे चाहिँ अरू विभिन्न किसिमका चाहिँ दलहन तेलहन जुन बाली यहाँ चाहिँ उत्पादन हुन सक्छ, जो सम्भाव्यता छ, सम्भाव्यताको आधारमा चाहिँ बिउ उत्पादनका कार्यक्रमहरू सञ्चालन गरेर एउटा यो ब्याङ्कमा हामीसँग चाहिँ यति बिउ छ भनेर चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्न सक्यौँ भने यहाँको किसानहरूको आय स्तरमा वृद्धि पनि हुन्छ र आत्मनिर्भर पनि हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यो देशको विकास यदि हुन्छ भने कृषिबाटै हुन्छ, अरू चाहिँ अब अरूबाट मैले चाहिँ त्यति सम्भव देखेको छैन। किनभने विश्वको कुनै पनि देशको चाहिँ इतिहास हेर्ने हो भने त्यहाँ विकासका कुरा गर्ने हो भने, विकासको चाहिँ इतिहास हेर्ने हो भने कृषिबाट मात्रै चाहिँ भएको चाहिँ देखिएको छ। पछि चाहिँ अब त्यसमा आधुनिकीकरण भएर चाहिँ अरू अरू अन्य चाहिँ क्षेत्रमा पनि विकास भयो, तर चाहिँ सुरुवात चाहिँ कृषिबाट नै भएको चाहिँ हामीले पढ्न पाउँछौँ, देख्न पाउँछौँ। भने हाम्रो देशको पनि अवस्था त्यही नै हो। र यहाँ चाहिँ म अघि प्रतिवेदन सुन्दाखेरि